साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
नमस्कार, कार्यक्रम शुक्लागण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक मङ्गलबार बिहान 8:15 र पुनः प्रसारण यहाँले राति 8 बजे सुन्दै आउनुभएको छ। म राजन उपाध्याय। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। आदरणीय श्रोता, भदौको 23 र 24 गते जेनजीको आन्दोलन, 23 गते 19 जनाको मृत्यु भयो। भोलिपल्ट जेनजी आन्दोलनले हिंसात्मक रूप लियो, तोडफोड आगजनीमा उत्रियो, त्यसपछि ठूलो क्षति भयो। सँगसँगै तनहुँ जिल्ला पनि अछुतो रहेन। जिल्ला प्रशासन कार्यालय पूर्ण रूपमा जलेर नष्ट भएको छ। सँगसँगै शुक्लागण्डकी नगरपालिकाका 8वटा वडा जलेका छन्, तोडफोड भएका छन्, सेवा प्रवाह रोकिएको छ। सँगै तनहुँको व्यास नगरपालिका पनि अछुतो रहेन। त्यहाँ सवारी साधनहरू तोडफोड आगजनी भयो। यद्यपि व्यास नगरपालिकामा सेवा प्रवाह पनि रोकिएको छैन। शुक्लागण्डकी नगरपालिका सँगसँगै व्यास नगरपालिका र जिल्ला प्रशासन कार्यालय अरू सरकारी निकाय निशानामा परे। आज हामी विशेष गरेर जिल्ला प्रशासन कार्यालयको अवस्था कस्तो छ, अब सेवा प्रवाह कहिलेबाट सुरुवात हुन्छ भन्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीसँग कुराकानी गर्छौँ। सँगसँगै हामी शुक्लागण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँग पनि कुराकानी गर्छौँ। 8वटा वडा पूर्ण रूपमा क्षति भएका छन्, सेवा प्रवाह कहिलेबाट सुरुवात हुन्छ भन्ने सन्दर्भमा हामी शुक्लागण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँग पनि कुराकानी गर्छौँ। सँगसँगै हामी व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालसँग पनि कुराकानी गर्छौँ। आउनुहोस्, सबैभन्दा पहिला म तनहुँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीतर्फ जाँदैछु। जिल्ला प्रशासन कार्यालयको अवस्था कस्तो छ त? आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु।
विगत केही दिनदेखि घटेका घटनाहरूका बारेमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। त्यसमा विभिन्न सरकारी कार्यालयहरूको भवन, सवारी साधन लगायतमा ठुलो क्षति पुगेको छ। समग्र जिल्लाभित्रको शान्ति सुरक्षाको व्यवस्था अहिले सामान्यतर्फ सकेको छ, सामान्य अवस्थामा चलिरहेको छ।
हजुर।
सेवा प्रवाहको कुरा गर्नु पर्दाखेरिमा चाहिँ हिजो पनि हामीले सबै कार्यालय प्रमुखहरूको बैठक राखेर सबै कार्यालयहरूबाट प्रवाह हुने सेवाको अवस्थाको बारेमा जानकारी लिने र सेवा सुचारू गर्नलाई सहजीकरण गर्ने कार्य गर्यौँ। यो हिसाबले सबै सार्वजनिक निकायबाट कुनै न कुनै स्तरको सेवा चाहिँ सुचारू भइसकेको छ।
ए हजुर।
केही बढी क्षति भएका निकायहरूबाट चाहिँ केही सीमित सेवा सुरुवात गरिएको छ र बिस्तारै आवश्यक भौतिक पूर्वाधारको प्रबन्ध गर्दै थप सेवाहरू विस्तार गर्दै यही सन्दर्भमा जिल्ला प्रशासन कार्यालयबाट पनि शान्ति सुरक्षासँग सम्बन्धित नियमित काम हामी सधैँ गरिरहेकै थियौँ। अन्य नागरिकलाई चाहिँ दैनिक सेवा प्रवाहको सन्दर्भमा योबाट हामीले आधारभूत सेवाहरू उपलब्ध गराउन सुरु गरेका छौँ। भर्याङ मुनि, ट्रस मुनि, चौरमा बसेर हामीले केही दिन सकिने सेवाहरू सुरु गरेका छौँ। सम्भवतः आज दिउँसो बेलुकासम्ममा नागरिकताको सेवा हामी सुचारू गर्ने प्रयास गरिरहेका छौँ। आज दिउँसोसम्ममा गर्न सकिन्छ कि भन्छ। अन्य थप सेवाहरू चाहिँ आवश्यक पूर्वाधारको प्रबन्ध गर्दै क्रमिक रूपमा हामी विस्तार गर्दै लैजाने छौँ।
हजुर। अब जिल्ला प्रशासन कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त, आगलागीले नष्ट हो, केही सामग्रीहरू बाँकी छ कि छैनन् सेरू साहब, के छ?
भौतिक सामग्रीहरू कम्प्युटर, प्रिन्टर, क्यामेरा लगायत जुन सेवा प्रवाहको क्रममा उपयोग हुन्थ्यो त्यो प्राय सबै नष्ट भएका छन्। कार्यालयका रेकर्डहरू, नागरिकताका केही रेकर्ड बाहेक, नागरिकताका केही रेकर्ड बाहेक अरू प्राय सबै कागजातहरू नष्ट भएका छन्, खरानी गरेका छन्। कार्यालय भवन यहाँले देख्नुभएको थियो, भवनका चाहिँ कोठा कोठा, झ्याल ढोका, फर्निचर देखि लिएर गरेर सबै चिजहरू डढेर खरानी भएका छन्। कार्यालयका कागजातहरू राखिएका दराजहरू सबै डढेर ध्वस्त भएका छन्। ती सामग्रीहरू अहिले कार्यालय परिसरमा कम्पाउन्डभित्र चाहिँ निकालेर राखिएको छ। एकदमै सीमित सीमित कागजातहरू मात्रै चाहिँ हामीले त्यो पनि त्यही दिन राति हामी 11 बजेतिर कार्यालय गएर फायर एक्सटिङ्ग्विसर लिएर आएर त्यो कम्प्युटर के अरे नागरिकताका चाहिँ ढड्डाहरू चाहिँ केही ढड्डाहरू चाहिँ सुरक्षित गर्न सक्यौँ। हामी राति 1 बजीसम्म कार्यालयमै थियौँ। नागरिकताको केही ढड्डाहरू सुरक्षित छ।
हजुर, अब यहाँहरूले आधारभूत अहिले अब नागरिकताको सेवा चाहिँ सुरुवात गर्ने तयारी गर्दै हुनुहुन्छ। कस्ता सेवा चाहिँ अब आधारभूत अब के के सुरु हुँदै जान्छन्? यो अब तत्कालको लागि कम्प्युटर होइन, इन्टरनेटका कुरा, व्यवस्थापनका कुरा होलान्, ती कुराहरू चाहिँ कसरी मिलाइँदैछ? अब कतिपयले चाहिँ सहयोगका कुरा पनि आइरहेछन् होइन, अब हामी सहयोग गर्छौँ भनेर, त्यो यहाँहरूले लिने गर्नु भएको छ कि छैन या कसरी त्यो तारतम्य मिल्दैछ?
हजुर, अहिले अघि नै मैले निवेदन गरे जस्तै अधिकांश भौतिक पूर्वाधारहरू नष्ट भएका छन्। त्यसमा चाहिँ अहिले तत्काल सुरु गर्न खोजिएको नागरिकताको विषयमा चाहिँ केही थान कम्प्युटर र केही थान प्रिन्टर स्क्यानर भयो भने त्यो सुरु गर्न सकिन्छ। अब त्यसमा चाहिँ कार्यालयभित्र एकाध बाँकी रहेका इक्विपमेन्टहरू परीक्षण गर्ने काम गरिरहेका छौँ, त्यो कम्प्युटर प्रिन्टरहरू यदि तिनले काम गरे भने मेरो कार्यकक्षमा भएका प्रिन्टर सुरक्षित पाइयो, त्यो मेरो कार्यकक्षको अथवा जहाँसुकै भएकोलाई हामी प्रयोग गर्ने चाहिँ तयारी गरिरहेका छौँ। यदि त्यो सम्भव भएन भने हामी कुनै सरकारी कार्यालयहरूमा त्यस्तो स्पेयर रहेछ भने त्यहाँबाट पनि प्राप्त गर्ने, सेवा प्राप्त सुचारू गर्ने योजना गरिरहेका छौँ। बाह्य सहयोगको सन्दर्भमा चाहिँ हामीसँग पनि केही सहयोगी मन हुनुभएका महानुभावहरू सम्पर्कमा आउनु भएको छ। उहाँहरूलाई पनि हामीले तपाईँको त्यो सहयोगी भावनाको लागि हामी आभारी छौँ। अब सहयोग चाहिँ कसरी परिचालन गर्ने अथवा नगर्ने भन्ने विषयमा हामी अहिले तत्कालै निचोड्न पुग्न नसकेका हुनाले तत्कालको लागि सहयोग लिइहाल्दैनौँ। हामी आवश्यक भयो भने तपाईँहरूलाई सम्पर्क गर्छौँ भनेका छौँ। अब भोलिको सहयोग सङ्कलन गर्ने नाममा फेरि बाह्य रकमहरू उठाउने, त्यसैमाथि चाहिँ अन्य विकृति आउन पनि सक्ला कि भन्ने तर्फलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामी मूल्याङ्कन गरेर केन्द्रीय नीति पनि के हुन्छ त्यसलाई विचार गरेर मात्रै बाह्य सहयोग चाहिँ लिनुपर्ने अवस्था भयो भने त्यति बेला मात्रै लिन्छ।
हजुर, अब आधारभूत कुराहरू, अब नागरिकता कुरा भयो, राष्ट्रिय परिचय पत्र पनि आधारभूतको रूपमा अब जोडिँदै गएको छ। अरू क्रमशः सेवाहरू चाहिँ कहिलेसम्म यहाँहरूले त्यो तयारी केही प्रारम्भिक रूपमा केही तयार गर्नु भएको छ? अब यति समयभित्र सबै प्राय सेवाहरू हामी चाहिँ सुचारू गर्न सक्छौँ भन्ने सन्दर्भमा?
हजुर हजुर, अब यसमा अलिकति पृष्ठभूमिमा बुझ्नुपर्ने कुरा के छ भने राष्ट्रिय परिचय पत्र र राहदानीको लागि आवश्यक पर्ने उपकरणहरू हामीसँग कुनै पनि छैन, सम्पूर्ण जलेका छन्। त्यसका लागि आवश्यक पर्ने बायोमेट्रिक विवरण कलेक्सन गर्ने, रेटिनाको विवरण कलेक्सन गर्ने कतिपय उपकरणहरू हामीले चाहेर पनि यहाँ बाह्य बजारमा चाहिँ उपलब्ध नहुन सक्छ। अनि अर्को चाहिँ बस्ने स्थानको पनि सेवा प्रवाहको लागि आवश्यक स्थानको पनि चाहिँ प्रबन्ध गर्न पर्नेछ। त्यो प्रबन्ध त कुनै न कुनै रूपमा हामी यहाँ गर्छौँ, भएन भने अर्को कार्यालयमा अन्यत्र कतै गर्छौँ। तर त्यसका लागि चाहिने उपकरणहरू सबै नष्ट भएको हुनाले हामीले राष्ट्रिय परिचय पत्रको हकमा परिचय पत्र तथा पञ्जीकरण विभागमा लेखी पठाएका छौँ। राजधानीको हकमा पनि राजधानी विभागमा हामी कहाँ भएका क्षति भएको सबै इक्विपमेन्ट क्षति भएको हुनाले सेवा प्रवाहको लागि थप उपकरणहरू उपलब्ध गराइदिनु हुन भनेर पत्राचार गरेका छौँ। विभागले सम्भवतः केही उपकरणहरू प्रबन्ध गर्दै हुनुहुन्छ।
त्यो प्राप्त भएपछि हामी स्थानको व्यवस्था गरेर सेवा प्रवाह गर्छौँ।
हजुर, अब अन्तिममा जिल्ला प्रशासन सँगसँगै तनहुँका विभिन्न सरकारी निकाय जलेका छन्, आक्रमणको निशानामा परेका छन्। अब यहाँहरूले प्रारम्भिक रूपमा त्यो होइन तोडफोडका विवरणहरू पनि सङ्कलन गर्नुभएको छ होला। समग्र जिल्लामा केही त्यस्तो विवरणहरू प्रारम्भिक रूपमा केही छ सिडिओ साहब?
हजुर, अब साथसाथै अब भेरिफाई त हुँदैछ, हामीले विवरण मागेका छौँ, सम्भवतः आजसम्म आउँछ पनि कि। अब सङ्ख्याको हिसाबले चाहिँ हिजोसम्म हामी कहाँ प्राप्त जानकारी अनुसार 23-24वटा कार्यालयहरूमा क्षति भएको छ
हजुर
र झन्डै 70वटा जति, 4 पाङ्ग्रे 2 पाङ्ग्रे गरेर झन्डै 70वटा चाहिँ सवारी साधनहरू चाहिँ जलेका छन् कि भन्ने कुरा आएको छ। तर यो अब अन्तिम त्यसले फाइनल होइन, हामी त्यो विवरण कलेक्सन गर्दैछौँ। कलेक्सन भएर फाइनल भएपछि हामी यहाँहरूको जानकारी, आम नागरिकको जानकारीको लागि पनि सार्वजनिक गर्छौँ।
हजुर, अन्त्यमा सिडिओ साहब, अब यो हामी यो आक्रमण र आगलागी पछिको यो अवस्थामा छौँ होइन, सेवा प्रवाहका कुरा छन्, एक किसिमका नागरिकहरू अझै त्रासमा पनि हुन सक्छन्, कारागारमा रहेका कैदीबन्दी बाहिर रहेको अवस्थामा छन् होइन, आउने क्रम जारी छ।
हजुर हजुर
यो सन्दर्भमा यहाँको सन्देश केही छ समग्र हामीलाई सुनेर बस्नेका श्रोता आम नागरिकलाई?
हजुर, धन्यवाद। एकदम आम सरकारको विषय उठाउनुभयो। अवस्था मैले पनि पूर्ण सामान्य नै हो भन्ने कुरा त त्यति उपयुक्त होइन, तथापि धेरै विषयहरू नियन्त्रणमा आइसकेका छन्। सुरक्षाकर्मीहरू सबै आफ्नो ठाउँमा परिचालित भइसकेका छन् र सुरक्षा प्रदान गर्न सरकार एकदम सक्षम छ। तथापि अब कैदी बन्दीहरू ठुलो सङ्ख्यामा चाहिँ बाहिर रहेको सन्दर्भ र अन्य हिसाबले पनि सचेत हुनुपर्ने अवस्था चाहिँ छ। तनहुँबाट भएका कैदी बन्दीमध्ये 130-35जना कैदी बन्दीहरू चाहिँ सम्पर्कमा आएको अथवा हामीले नियन्त्रणमा दिइसकेका छौँ र त्यो क्रम निरन्तर जारी छ। त्यो हिसाबले अब क्रमशः सुरक्षाको अवस्थामा सुधार हुँदै गएको छ र हामी सुदृढ सुरक्षा प्रबन्ध गर्ने गरी काम गरिरहेका छौँ।
हस्, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो तनहुँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी। उहाँसँगको यो कुराकानी पछि हामी शुक्लागण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँगको यो संक्षिप्त कुराकानी प्रस्तुत गर्दैछौँ।
हाम्रो शुक्लागण्डकी नगरपालिका मुख्य कार्यालयमा सामान्य क्षति भएको छ र यो कार्य सञ्चालन भइ पनि रहेको छ। कार्य सञ्चालन अवरोध छैन। नगरपालिका अन्तर्गतका 8वटा वडामा चाहिँ कतिपय वडामा पूर्ण क्षति र कतिपय वडामा आंशिक क्षति भएको छ। ती विषयमा हामी आगामी असोज 1 गते बिहान 10:30 बजे कार्यपालिका बैठक बस्दैछौँ र कार्यपालिका बैठकमा नगर प्रमुख, उपप्रमुख, सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू बसेर कसरी सेवा प्रवाहलाई सुचारू गर्ने भन्ने विषयमा नै छलफल केन्द्रित भएर त्यसलाई हामीले पहिलो बुँदामा पनि राखेका छौँ। कतिपय वडामा त्यो आंशिक क्षति भएका वडाहरूमा चाहिँ सेवा प्रवाह हुन सक्ने सम्भावना छ भने पूर्ण क्षति भएका वडाहरूमा चाहिँ नजिकै भाडामा लिने अथवा अरू कुनै उपायहरू गर्ने विषयमा पनि छलफल केन्द्रित हुने विश्वास लिएको छु। सँगसँगै तपाईँको हाम्रो प्राविधिक साथीहरूलाई लगाएर वडाको क्षति यकिन गर्ने र त्यसको पुनर्निर्माणको लागि लाग्ने खर्च, हरेक वडाको पुनर्निर्माणको लागि लाग्ने खर्च यकिन गर्नको लागि खटाएका छौँ र उहाँहरूले 1-2 दिनभित्रै त्यो खर्च यकिन गरेर ल्याउनु हुनेछ। त्यसबाहेक हामी कार्यालयका सबै शाखा प्रमुखहरू बसेर यो कार्यालयबाट उपलब्ध हुन सक्ने जगेडा सामग्रीहरू हामी वडामा पठाउनेछौँ र कतिपय बजेटहरू गत नगरसभामा भएका र नितान्त आवश्यक भन्दा अलिक कम प्रायोरिटीका कार्यक्रमहरूलाई पनि घटाउन सकिन्छ कि भन्ने अवस्था पनि रहेको अनुरोध गर्छु र हामी तुरुन्तै लगभग हप्ता दिनभित्र सम्पूर्ण वडाबाट चाहिँ कार्य सञ्चालन गर्ने बेहोरा जानकारी गराउँछु। धन्यवाद।
शुक्लागण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँगको यो संक्षिप्त जानकारीपछि हामी व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालसँग कुराकानी गर्दैछौँ।
व्यास नगरपालिकामा चालु हालतमा रहेका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र एउटा योजना अनुगमनका लागि चारवटा चालु हालतको गाडीहरू थिए, ती सबै गाडीहरू चाहिँ पूर्ण रूपमा जलेको र मर्मत गर्न नसक्ने अवस्थामा रहेको अवस्था छ।
हजुर।
त्यसै गरी केही कर्मचारी साथीहरूको केही सरकारी मोटरसाइकलहरू, 3वटा मोटरसाइकलहरू पनि जलेको अवस्था छ र हाम्रो वडा नम्बर 13 को वडा कार्यालयको केही भाग जलेको अवस्था छ र नगरपालिकाको भवनको 4 तलासम्म रहेका सिसाले बारिएको थियो, त्यो सिसाहरू सबै धेरै सिसाहरू चाहिँ फुटेको अवस्था छ। चाहिँ क्षति चाहिँ यो विषयमा कार्यालयको सेवा प्रवाह त हामीले 26 गतेदेखि नै हामीले सुरु गरिसकेका छौँ।
ए, सेवा प्रवाह रोकिएको छैन व्यासमा?
हजुर, सेवा प्रवाह हामीले रोकेका छैनौँ। यो 24-25 गते एक दिन हामीले बिदा दियौँ।
हजुर।
24 गतेको घटनापछि अब त्यो बिचमा अलिअलि समस्या पनि भयो, आगलागीहरू पनि भयो, त्यसले चाहिँ त्यसको सरसफाइको लागि चाहिँ हामीले 25 गते बिदा दियौँ र 26 गतेदेखि कार्यालयको काम सुचारू रूपमा भइरहेको छ।
यहाँ हुनुहुन्थ्यो व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्साल। आज हामी विशेष गरेर यो जेनजीको आन्दोलनका क्रममा निशानामा परेका दुईवटा तनहुँका पालिका र जिल्ला प्रशासनसँग सम्बन्धित र समग्र सेवा प्रवाहसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीसँग। हवस् त कार्यक्रम आजलाई यति नै, अर्को हप्ता फेरि भेटौँला। म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
शुक्लागण्डकी FM 97.6।
शुक्लागण्डकी।